नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक आज बस्दैछ। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावका विषयमा छलफल गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कार्यालयको बैठक बोलाउनु भएको हो। बिहान 11 बजे लाजिमपाटस्थित दाहालको निवासमा बस्ने बैठकले अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउने प्रक्रियामा भइरहेको ढिलाइ र महाअभियोग प्रस्ताव दर्तामा पार्टीले लिएको अग्रसरताबारे समीक्षा पनि हुने माओवादी नेताहरूले बताएका छन्। स्रोतका अनुसार महाअभियोग प्रकरणमा पार्टीमा गम्भीर छलफल नगरी अग्रसरता लिएर केही नेताले त्रुटिपूर्ण काम गरेको भन्दै उनीहरूलाई कारवाही गर्नुपर्ने आवाज उठेको एक नेताले दावी गरे। तीन नेताले भने कंग्रेसले सहयोग नगरेको अवस्थामा प्रतिशोध साध्न अख्तियारबाट माओवादीलाई गम्भीर क्षति पुग्न सक्ने भएकाले महाअभियोग प्रकरणले पार्टीलाई गर वा मरको अवस्थामा पुर्याएको बताएका छन्। आजको बैठकले पछिल्लो घटनाक्रमका विषयमा गम्भीर निर्णय गर्न सक्ने माओवादी स्रोतले दावी गरेको छ। सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव 2/3 मतले पारित गर्न दलहरूलाई दबाब दिने भएको छ। महाअभियोगको पक्षमा उभिएर सो विषयलाई टुङ्गोमा पुर्याउन दबाब दिने भन्दै र्याली निकाल्न लागि अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। र्यालीमा सामाजिक सञ्जालको माध्यमबाट आउने सर्वसाधारण, नागरिक समाजका अगुवा, कलाकार लगायतको सहभागिता रहनेछ। बिहान 11 बजे माइतीघरबाट र्याली सुरु हुने अलायन्सले जनाएको छ। अलायन्सले लोकतन्त्र र विधिको शासनको पक्षमा उभिने सबैलाई र्यालीमा सहभागी हुन आग्रह समेत गरेको छ। ज्यान मार्ने उद्योगमा संलग्न फरार दुईजनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। विराटनगर उपमहानगरपालिका 7 का गुड्डु सहनीको हत्या गरेको आरोपमा फरार रहेका उपमहानगरपालिका 15 का मोलिस लामा र शिवराम मोलाहालाई प्रहरीले पक्राउ गरेको हो। त्यसैगरी भोजपुरबाट 1000 दरका दुई थान नक्कली नोटसहित ध्रुव दुमिहाङ राई र सन्तोष राई पक्राउ परेका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगर रानीका अनुसार 1000 दरका नक्कली नोट बोकेर गाउँमा रुद्राक्षको दाना खरिद गर्न हिँड्दै गरेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले उनीहरूको साथबाट एकै नम्बरको दुई थान 1000को नोट समेत बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सप्तरीको खोजपुर गाविसमा करेन्ट लागेर एक बालिकाको मृत्यु भएको छ। स्थानीय छन्जीराम ठाकुरको 13 वर्षीय छोरी रेखा कुमारी ठाकुरको हिजो साँझ करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। आफ्नो घरको विद्युत लाइनमा लाइट चार्ज गर्ने क्रममा उनलाई करेन्ट लागेको थियो। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आज एक खेल हुँदैछ। आज हिमालयन शेर्पा क्लब र पाहुना टोली भारतको सिक्किम फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा युनाइटेड खरसाङ क्लबलाई 4-2 हराउँदै सङ्कटा क्लब काठमाडौँ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।